सम्पूर्णलाई नमस्कार। आज मैले जेठ महिनामा भए पनि मेरो सानो टनेलामा साग भएको कारणले गर्दा साग ल्याएर म यसरी पानीमा एकदम मजक मजक तरिकाले धोएर हैन, अनि पानीमा झमझम गरेर अनि पानीमा धोइरहेको छु। र यो धोएँ र यसरी अनि फेरि दुईचोटि मजाले सागको चेपचापमा भएका मैलाहरू अनि फोहोर मैला सफा गरेर हैन, अब चट्ट यहाँसँगदेखि अनि सुँगुरको मासुलाई पनि धुनु यसरी धोएँ। अनि यो धोएपछि मजाले यो पनि हैन, अब काट्दाखेरि मान्छेले खुट्टाले टेकेको हुन्छ, के गरेको हुन्छ, त्यसले यसरी धोएर अनि चाहिँ अब यसलाई पखालेपछि फेरि मैले यो काट्न सुरु गरेँ हैन। अनि यसरी काटेपछि मैले यसको निम्ति प्याज अनि अरू मसला, टमाटर अनि तयार गरेँ। तयार गरेपछि तेल हालियो। तेल हालेपछि प्याज तेलमा पकाइयो धेरै बेरसम्म। अनि यो प्याज पाकेपछि अनि मासु हालेँ। अनि मासु हालेपछि यसलाई एक दुईचोटि भुटभाट गरेँ हैन, नेपाली भाषामा भन्दाखेरि। अनि त्यसपछि बेसार अनि रातो खोर्सानी अनि मिट मसला हालेर फेरि एकचोटि यसो सट्ट यसलाई पकाएँ। अनि पकाएपछि अनि लपक लपक पारेर माथिबाट साग हालिदिएँ। अनि साग सट्ट हालिसकेपछि चाहिँ यसलाई के गरेँ भने टमाटर राखिदिएँ। टमाटर राखेर च्याप्पै छोपिदिएँ। अनि छोपेपछि केही समयपछि यो मासु यसरी तयार हुन हुन खोजिरहेको छ। अब नुन हालेँ लास्टमा, अन्तिममा चाहिँ। अनि त्यसपछि एकदमै फेरि एकचोटि मैले छोपिदिएँ। अनि एकचोटि छोपेपछि अनि तयारी भयो। अनि खाना यसरी पस्काएँ र अनि खाना पस्काएपछि अनि यसमा मासु बटुका एक बटुका डरलाग्दै लिएँ सागसँग। अनि लिएपछि अब खानु पर्यो होइन। खानुको लागि चाहिँ बाहिर निकालेँ। अनि बाहिर निकालेपछि।